नमस्कार, उत्तम बिज़नेस आइडियामा हजुरहरूलाई स्वागत छ। आज हामीले गाईको गोबरबाट विभिन्न किसिमका बिज़नेस गर्ने व्यवसायको बारेमा केही जानकारी गराउन गइरहेका छौँ। यसबाट जुन गाईको गोबरबाट विभिन्न किसिमका पेन्टहरू, घरमा लगाउने पेन्टहरू बनाउन सकिन्छ। यसको लागि मेसिनहरू, तालिमहरू चाहिएमा हामी उपलब्ध गराइदिनेछौँ। यदि तपाईँ पेन्ट सम्बन्धी यो जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। यसको जुन गाईको गोबरबाट विभिन्न किसिमका कम्पोस्ट मलहरू, धुलो मलहरू पनि बनाउन सकिन्छ। विभिन्न बिरुवाको लागि उपयुक्त हुन्छ। यो मेसिन चाहिएमा त्यो पनि सम्पर्क गर्नुहोला। तालिम पनि हामी उपलब्ध गराइदिन्छौँ। गाईको गोबरबाट धेरै किसिमका जुन आइटमहरू बन्छ, हेर्दै जानुहोला। विभिन्न किसिमका जुन यो मलहरू जुन उसमा खेतीयोग्यका लागि विभिन्न किसिमका झोल मलहरू बनाउनका लागि पनि यो गाईको मल प्रयोग गर्न सकिन्छ। यसको लागि मेसिनबाट पनि गर्न सकिन्छ, म्यानुअल पनि गर्न सकिन्छ। अनि गमला बनाउन सकिन्छ। विभिन्न किसिमका गमलाहरू बनाउनलाई पनि तपाईँको मेसिन चाहिए, तालिम चाहिए, हामीसँग सम्पर्क गर्नुहोला। गाईको गोबरको जुनबाट बनेको जुन गमलाहरू अति राम्रो हुन्छ, बिरुवाहरू सप्रिन्छ। दियोहरू बनाउन सकिन्छ। तपाईँको गाईको गोबरबाट विभिन्न किसिमका दियोहरू बनाउन सकिन्छ। यदि तपाईँ यो व्यवसाय गर्नुहुन्छ भने राम्रो फाइदा छ। दियो बनाउने, गमला बनाउने, विभिन्न किसिमका मलहरू बनाउने, विभिन्न किसिमका आइटमहरू हुन्छन्। यसका तपाईँका गोबरबाट धेरै धेरै प्रकारका आइटमहरू बन्छन्। अब कुन बनाउन चाहनुहुन्छ त्यही अनुसारको तपाईँले तालिम र मेसिन हामी उपलब्ध गराइदिन्छौँ। धुपहरू बनाउन सक्नुहुन्छ। त्यसमा धुप पनि विभिन्न प्रकारका धुप हुन्छन्। तपाईँ दियोहरू, धुपहरू विभिन्न किसिमका बनाउन सकिन्छ गाईको उसबाट, गोबरबाट। अब यसको लागि मेसिनबाट मजाले गर्न सकिन्छ। साना साना मेसिन हुन्छन्, म्यानुअल मेसिन पनि हुन्छ, सेमी अटोमेटिक पनि हुन्छ। अनि तपाईँ गोबरबाट विभिन्न किसिमका कागजहरू तयार गर्न सक्नुहुन्छ। यो कागज बनाउनलाई पनि अब कसरी गर्ने भन्ने कुरो तपाईँ तालिम लिन चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोला। गाईको गोबरबाट मजाले तालिम लिन, यो गोबर पेलेर यसलाई पेपर बनाउन सकिन्छ। विभिन्न किसिमका धुलो मल मात्र नभएर विभिन्न किसिमका जुन यो गाईको गोबरबाट कम्पोस्ट मलहरू, विभिन्न किसिमका जुन गोबर मलबाट विभिन्न किसिमका धुलो मलहरू बनाउन सकिन्छ। तपाईँले घरमा लेप्नका लागि तपाईँको यो प्रयोग गर्न पनि सकिन्छ। विभिन्न गोइठाहरू बनाउने तपाईँको विभिन्न किसिमका बनाउन सकिन्छ यसबाट मजाले। गडैले मल बनाउन सकिन्छ यसबाट। तपाईँले कसरी गर्ने भन्ने कुरो सिक्न चाहनुहुन्छ भने आउनुहोस् उत्तम इन्टरनेसनल प्राली कोटेश्वर काठमाडौँमा। तपाईँले गाईबाट बन्ने हरेक चिजहरू हामीले तालिम मेसिन उपलब्ध गराइदिन्छौँ। इन्डियाको बनारसमा गएर तपाईँलाई यो सबै तालिमहरू तपाईँलाई उपलब्ध गराइदिन्छौँ। हामीले इन्डियाको बनारसमा गएर यो जुन सिकाएर तपाईँलाई सबै कुन व्यवसाय गर्न चाहनुहुन्छ गाईको गोबरबाट त्यो सबै हामी उपलब्ध गराइदिन्छौँ। गाईको गोबरबाट इट पनि बनाउन सकिन्छ। घरको इटहरू गोबर बनाउन सकिन्छ। घरको जुन घरलाई लेपन गर्न सकिन्छ, लिपोत गर्न सकिन्छ गाईलाई। यसको कसरी गर्ने भन्ने कुरो सबै तपाईँ इँटा बनाउनेदेखि लिपोत गर्नेदेखि सबै बनाउन सकिन्छ। यो धुप बनाउन पनि सकिन्छ। धुप पनि विभिन्न प्रकारका हुन्छन्। कोही सिङ्गे धुप हुन्छन्, कोही मच्छर मार्ने धुप हुन्छ, कुनै कुन धुप, धेरै प्रकारका धुपहरू बनाउन सकिन्छ यसबाट। यदि धुप बनाउन चाहनुभयो भने पनि तपाईँले मिसिनबाट बनाउन सक्नुहुन्छ, म्यानुअल पनि बनाउन सक्नुहुन्छ। मिसिनबाट बनाउनुहुन्छ भने म्यानुअल मेसिनहरू पाउनुहुन्छ तालिमसहित। यदि तपाईँ गाई पाल्नुभएको छ भने मजाले तपाईँ सम्पर्क गर्नुहुन्छ। गाई भैँसी जुनबाट गरे पनि मलबाट गर्न सकिन्छ। मजाले हेर्नुहोस् त, इँटा यसरी बनाएर पनि मजाले मिसिन हुन्छ, मिसिनले पेल्न सकिन्छ। धुपबत्तीहरू मजाले बनाउन सक्नुहुन्छ यसरी, अगरबत्तीहरू। झन् यसको अगरबत्तीहरू मजाको बजारमा चल्छ। यदि गर्न चाहनुहुन्छ भने यसको मेसिनहरू सबै तपाईँलाई बनाउने तरिका सबै हामी इन्डिया लगेर सबै सिकाइदिनेछौँ। इन्डियाको बनारसमा तपाईँको यो गाईको गोबरबाट बनाउने ट्रेनिङ सेन्टर छ, त्यहाँ लगेर हामीले सबै गर्न सिकाइदिन्छौँ। साबुन बनाउन सकिन्छ। हेर्नुहोस् त, गाईको गोबरबाट मजाले साबुन बनाउन सकिन्छ। अब तपाईँले एकदम अर्ग्यानिक साबुन हो यो। अनि यसकोबाट मजाले विभिन्न किसिमका मूर्तिहरू बनाउन सकिन्छ। विभिन्न किसिमका मूर्तिहरू, गणेशका मूर्तिहरू, सबको सरस्वतीका मूर्तिहरू, विभिन्न किसिमका दुर्गा सबैका मूर्तिहरू मजाले बनाउन सक्नुहुन्छ तपाईँ। स्ट्याचुहरू भन्छ जसलाई, यिनीहरू विभिन्न किसिमका बनाउन सकिन्छ है। अनि यो गाईको गोबरबाट विभिन्न किसिमका तपाईँको दाउराहरू, तपाईँको लकडी मिसिनबाट बनाउन सकिन्छ। डन्ठा डन्ठा निकालेर यो इँटाहरू बनाउन पोल्नका लागि मान्छेहरू पनि पोल्ने काम गर्छ इन्डियातिर। अनि यसरी तपाईँले बनाउन सक्नुहुन्छ।
गाईकै गोबरबाट एकदम दाउराभन्दा सस्तो पर्छ। यो मेसिन राखेर गर्नु भने अति राम्रो छ। यो सबै सिकाउनुहुन्छ तपाईँहरूले। इन्डियाको बनारसमा हाम्रो कम्पनी जुन चिनेको कम्पनी छ, उहाँबाट हामी कुरा भइसकेको छ। यदि गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। ग्यास बनाउन सकिन्छ तपाईँको गोबर ग्यास मजाले, यसको पनि प्लान्ट राख्न सक्नुहुन्छ तपाईँ मजाले। गाईको गोबरबाट तपाईँले मस्क्याउटो अथवा यो मच्छर धुप पनि बनाउन सक्नुहुन्छ। यस्तै यस्तै विभिन्न किसिमको आइटमहरू बनाउन सकिन्छ। सब्सक्राइब गर्न नभुल्नुहोस्, साथी बन्नुहोस्। यदि यो तालिम तथा मेसिनहरू चाहियो भने उत्तम इन्टरनेसनल प्राली कोटेश्वर काठमाडौँ 9866822724मा सम्पर्क गर्नुहोस्। सम्पूर्ण तालिम तथा मेटेरियल सबै उपलब्ध हामी गराइदिनेछौँ। भिडियो हेर्नुभयो, अरू अरू भिडियो पनि हेरिदिनु होला। सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, नमस्कार।